प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संवैधानिक परिषदको बैठक आह्वान। रिक्त पदमा नियुक्ति सिफारिसबारे छलफल हुँदै। रासोपा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा वर्तमान सरकार गठन भएको भोलि 100 दिन पूरा हुँदै। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा नयाँ प्रयास। डिजिटल सेवा विस्तारदेखि अलपत्र आयोजनाको सञ्चालन। सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको टिप्पणी। सरकारको 100 दिने काममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा सकारात्मक प्रतिक्रिया। सरकारले पुरानो शैली भत्काउने प्रयास गरेको छ, अझै केही समय दिनुपर्छ भन्ने भनाई। सरकारप्रतिको जनसमर्थनमा एमाले सचिव महेश बस्नेतको भनाई, अल्गोरिदम र पपुलिजमले बनेको जनमत धेरै दिन टिक्दैन। रासोपाको डिजिटल प्लेटफर्म सार्वजनिक, सांसदलाई प्रविधि मैत्री कार्यप्रणालीबारे अभिमुखीकरण। सिंहदरबारका कर्मचारीले अब परिसरमै स्वास्थ्य सेवा पाउने। सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा एमाले पूर्व सांसद कोइरी जेल चलान। शिक्षा क्षेत्रमा दलीयकरणले गम्भीर समस्या निम्ताएको कांग्रेस सभापति गगन थापाको भनाई। शिक्षालाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन आवश्यक रहेको धारणा। युएनको कार्यक्रममा 2 आइजिपी मात्रै जाने, 4 अधिकृतको नाम काटियो। स्वास्थ्य बीमा बोर्डद्वारा बीमितहरूलाई पनि स्वास्थ्य बीमा सेवाको सदुपयोग गर्न आग्रह। अनावश्यक स्वास्थ्य सेवा वा परीक्षणको माग नगर्न, चिकित्सकलाई बढी परीक्षण वा उपचारको लागि दबाब नदिन पनि अनुरोध। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरूद्वारा आज 12औं दिन पनि माइती घरमा प्रदर्शन। नेपाल बेलायत बीच दोहोरो कर हटाउने तयारी। वर्तमान सरकार गठन हुन साथ नेपालमा विदेशी लगानी भित्र्याउन थुप्रै नीतिगत निर्णयहरू लिएको बताउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको नयाँ बजेटप्रति बेलायतका राजदूतद्वारा प्रशंसा। भारत र नेपालबीच रेल सम्पर्क बढाउने दिशामा एउटा नयाँ महत्त्वपूर्ण पहल। गलगलिया र भद्रपुर विराटनगर रेल परियोजना स्वीकृत। विदेश खबरमा एलनिनो केही महिनाभित्र अझै बलियो स्तरमा पुग्ने चेतावनी। खेल खबरमा रोनाल्डोको कीर्तिमानी गोल, मोड्रिचको सम्भावित यो अन्तिम विश्वकप। पोर्चुगलले क्रोएसियालाई 2-1 पराजित गर्दै अन्तिम 16मा स्थान सुरक्षित गर्यो। र नकआउट चरणमा भोलि बिहान 3:45 बजे साबिक विजेता अर्जेन्टिना र केप भर्डेबीच प्रतिस्पर्धा हुने। यी हुन् आज असार 19 गते शुक्रबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज असार 19 गते शुक्रबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले आज संवैधानिक परिषदको बैठक आह्वान गर्नुभएको छ। बैठकमा विभिन्न संवैधानिक निकायका रिक्त पदमा नियुक्तिका लागि नाम सिफारिस गर्ने विषयमा छलफल हुने कार्यसूची छ। हाल विभिन्न संवैधानिक निकायमा दर्जनभन्दा बढी पद रिक्त छन्। निर्वाचन आयोगमा अध्यक्षसहित 2, राष्ट्रिय मानव अधिकार आयोगमा 1 सदस्य, मुस्लिम आयोगमा अध्यक्षसहित 2 तथा राष्ट्रिय समावेशी आयोगमा अध्यक्षसहित 2 पद खाली रहेका छन्। त्यसै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 सदस्य, थारू आयोगमा अध्यक्षसहित 2 र मधेसी आयोगमा अध्यक्षसहित 2, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्षसहित 3 र राष्ट्रिय महिला आयोगमा 1 सदस्य पद रिक्त रहेको छ। संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदले यी रिक्त पदका लागि योग्य व्यक्तिको नाम छनौट गरी संसदीय सुनवाईका लागि सिफारिस गर्ने व्यवस्था रहेको छ। बैठकबाट रिक्त पद पूर्तिको प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा वर्तमान सरकार गठन भएको भोलि 100 दिन पूरा हुँदैछ। यो अवधिमा नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूका बारेमा प्रधानमन्त्री स्वयंले विभिन्न देशका राजदूत र नेपालको विकासका साझेदारलाई जानकारी दिनुभएको छ। नेपालको कूटनीतिक पहुँच विस्तार, समृद्धि र सुशासनलाई केन्द्रमा राखेको यो सरकारले देशको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र कूटनीति सञ्चालनमा नयाँ प्रयास प्रारम्भ गरेको छ। परराष्ट्र मन्त्रालयको जानकारी बिना मन्त्री परिषदका सदस्य मात्र नभई उच्च ओहदाका सरकारी अधिकारीले विदेश नियोगका प्रमुख वा कूटनीतिक प्रतिनिधिलाई भेट्न नपाउने लगायत राष्ट्रिय हित केन्द्रित कूटनीतिमा पनि सरकारले जोड दिएको छ। त्यसै सरकारले अघि सारेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनका क्रममा पूर्वाधार विकास मन्त्रालयले लाइसेन्स छपाई तथा अन्य विभिन्न सरकारी सेवामा विद्युतीय शासनको अवधारणालाई प्राथमिकतामा राखेको छ। मन्त्री परिषदको गत चैत 13 को बैठकबाट स्वीकृत उक्त कार्यसूचीमा समावेश पूर्वाधार विकास तथा यातायात क्षेत्रको व्यवस्थापनका लक्ष्य अन्तर्गत डिजिटल सेवा विस्तारका साथै अलपत्र पारिएका आयोजनाको खोजी र व्यवस्थापनका प्रयास देखिनेछन्। त्यसै सरकारले नागरिकलाई सरकारी सेवा प्राप्त गर्दा हुने झन्झट कम गर्न मन्त्रालय र मातहतका निकायमा हेल्प डेस्क स्थापना गरेको छ। त्यस्तै नागरिकलाई छिटो, सहज र बिचौलिया मुक्त सेवा उपलब्ध गराउने उद्देश्यसहित सवारी चालक अनुमति पत्र वितरण प्रणालीलाई पूर्ण रूपमा डिजिटल र समयबद्ध बनाउने प्रक्रिया पनि अगाडि बढाएको छ। त्यस्तै मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर मिश्रका अनुसार सरकारले लामो समयदेखि अलपत्र परेका, रुग्ण अवस्थामा रहेका तथा अपेक्षित प्रतिफल दिन नसकेका आयोजनाको समयमा समाधान गर्न अध्ययन प्रक्रिया पनि अगाडि बढाएको छ। सरकारको 100 बुँदे कार्ययोजना अनुसार रुग्ण आयोजना, ठेक्का तोडिएका परियोजना तथा प्रतिफलविहीन लगानीका कारण उत्पन्न समस्या समाधानका लागि मन्त्रालयका सचिवको संयोजकत्वमा उच्चस्तरीय अध्ययन टोली गठन गरी काम थालेको छ। यी लगायत पूर्वाधार निर्माण कम्पनी सुदृढीकरण, परियोजना सहजीकरण कानूनको तयारी, सडक तथा पुल आयोजनाका लागि निगरानी, रणनीतिक क्षेत्रमा तौल पुल स्थापना, महिला सुरक्षाका लागि ब्लू बस सेवा सञ्चालन, राइड सेयरिङ सेवामा SOS सुरक्षा सुविधा अनिवार्य बनाइने लगायतका महत्वपूर्ण कार्यहरू अगाडि सारेको छ। यस क्रममा अधिकांश कार्यक्रमहरू अझै कार्यान्वयन तथा तयारीको चरणमा रहेकाले तोकिएको समयभित्र लक्ष्य हासिल गर्न मन्त्रालयले थप तीव्रता दिँदै आएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी आज काठमाडौँ फर्किएसँगै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मी माझ उक्त प्रतिक्रिया दिनुभएको हो। महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको स्मरण पनि उहाँले गराउनुभयो। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईले बताउनु भएको छ। अध्यक्ष राईले सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकारको उक्त निर्णयको भने समर्थन जनाउनु भएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिनलाई पुरानै संसदीय राजनीतिको दृष्टिकोणबाट हेर्दा उल्लेखनीय उपलब्धि नदेखिए पनि परम्परागत शासकीय शैली परिवर्तन गर्ने प्रयासका रूपमा सकारात्मक रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले आज सरकारको 100 दिनेबारे आआफ्नो दृष्टिकोण अनुसार फरक मूल्याङ्कन हुन स्वाभाविक रहेको बताउनु भएको छ। उहाँले फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने भनाइ राख्दै सरकारको समीक्षा फरक हुन सक्ने बताउनु भएको छ। पुरानै संसदीय राजनीतिको निरन्तरताको चस्माबाट हेर्दा सरकारका यी 100 दिन खासै उपलब्धिमूलक नदेखिएला, बरु परम्परागत राजनीतिक शैली भत्किन थालेको प्रति उहाँले केहीमा आशंका र चिन्ता पनि उत्पन्न हुन सक्ने उहाँको भनाइ छ। तर युग परिवर्तन, राजनीतिको गुणस्तर तथा गैर राजनैतिक नयाँ पुस्ताको नेतृत्व जस्ता पक्षलाई आधार मानेर हेर्दा यी 100 दिनलाई पुरानो शासकीय शैलीको ध्वंस र नयाँ शैलीको निर्माणको प्रारम्भिक प्रयासका रूपमा लिन सकिने बताउनु भएको छ। त्यसैले सरकारलाई केही समय शंकाको लाभ दिनु उपयुक्त हुने उहाँले बताउनु भएको छ। भट्टराईले नेपालको जटिल भूराजनीतिक अवस्था, परनिर्भर अर्थतन्त्र र तीव्र आर्थिक सामाजिक रूपान्तरणको आवश्यकतालाई ध्यानमा राख्दा सरकारका पहिलो 100 दिनलाई सिकाइको अवधि मान्नुपर्ने भन्दै आगामी दिनमा अझ गम्भीरता, मेहनत र स्पष्ट कार्यदिशासहित अघि बढ्नुपर्ने उहाँको सुझाव रहेको छ। उहाँले सरकारको 100 दिने कामलाई पुरानो शैली भत्काउने प्रयास रहेको बताउनु भएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले भने अहिले देखाएको सरकारप्रतिको जनसमर्थन सामाजिक सञ्जालको अल्गोरिदम र पपुलिजमको प्रभावबाट सिर्जना भएको भन्दै लामो समय नटिक्ने बताउनु भएको छ। कमेडी दरबारमा सहभागी हुँदै उहाँले सरकारप्रति सुरुवाती चरणमा देखिएको उच्च अपेक्षा अहिले कमजोर बन्दै गएको र त्यसको कारण सरकारले जनताका अपेक्षा पूरा गर्न नसक्नु रहेको बताउनु भएको छ। साथै उहाँले वर्तमान जनमतलाई सुगर र प्रेसर नियन्त्रण नगरी गरिएको अपरेसन भन्दै यस्तो अवस्थाले देशलाई जोखिमतर्फ धकेल्ने बताउनु भएको छ। भाइरल हुने प्रवृत्ति, पपुलिस्ट राजनीति र सामाजिक सञ्जालको प्रभावका आधारमा सत्तामा पुगेका नेतृत्वले प्रभावकारी रूपमा देश सञ्चालन गर्न नसक्ने उहाँले दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी र सरकारको कामलाई थप प्रविधि मैत्री तथा जनमुखी बनाउने उद्देश्यसहित सांसदहरूलाई प्लस RSP digital platform सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा सिंहदरबार स्थित रास्वपा संसदीय दलको कार्यालयमा आयोजित कार्यक्रममा सांसदहरूलाई डिजिटल माध्यम मार्फत पार्टी र सरकार र नागरिकलाई एउटै प्लेटफर्ममा जोड्ने अवधारणाबारे जानकारी गराएको हो। रास्वपाका सांसद खगेन्द्र सुनुवारका अनुसार कार्यक्रममा सरकार र पार्टीका गतिविधिलाई डिजिटल प्रणालीसँग आबद्ध गर्दै अझ प्रभावकारी ढंगले सञ्चालन गर्ने विषयमा छलफल गरिएको बताउनुभयो। उहाँले सरकारको कामलाई डिजिटल माध्यमसम्म जोडेर कसरी लैजान सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। पार्टी सभापति, सांसद, सरकार र आम जनतालाई एउटै प्लेटफर्ममा जोडेर आगामी कामलाई अझ प्रभावकारी बनाउने उद्देश्यले यो प्लेटफर्म विकास गरेका छौँ, उहाँले भन्नुभएको छ। सुनुवारका अनुसार प्लस RSP digital platform मार्फत नागरिकका गुनासा, सरकारले गर्नुपर्ने काम तथा जनताका आवाजलाई रूपमा संकलन र व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। कार्यक्रममा सभापति रवि लामिछानेले पार्टी ठूलो परिवार भएकोले सबैले जनताका समस्या सुन्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले सरकारले जनभावना र चुनावी प्रतिबद्धता अनुसार काम गर्न सकेको छ वा छैन भन्ने विषयको नियमित अनुगमन तथा फलोअप पनि यही डिजिटल प्लेटफर्म मार्फत गरिने बताउनु भएको छ। निजामती कर्मचारी अस्पतालको सेवा इकाइ सञ्चालनमा आएको छ। आजदेखि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भवनको तल्लो तलामा सेवा इकाइ सञ्चालनमा आएको हो। निजामती कर्मचारीलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पतालको सेवा इकाइ सञ्चालनमा ल्याएको हो। मन्त्रालयका अनुसार कर्मचारीहरूले स्वास्थ्य सेवाका लागि अस्पतालसम्म धाउनुपर्ने बाध्यता कम गर्न कार्यस्थलमै स्वास्थ्य सेवा उपलब्ध गराइएको हो। निजामती कर्मचारी अस्पतालमा बढ्दो सेवाग्राहीको चाप व्यवस्थापन गर्न मन्त्रालयमै स्वास्थ्य सेवा इकाइ राखिएको मन्त्रालयले जनाएको छ। उक्त सेवा निजामती कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गरी स्वास्थ्य परीक्षण, रगत परीक्षण लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराइनेछ। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतोलाई कारागार चलान गरिएको छ। महोत्तरीको गौशालाबाट हिजो पक्राउ परेका उनलाई प्रहरीले आज जिल्ला प्रहरी कार्यालय महोत्तरीमा पेश गरेको थियो। अदालतको आदेशमा उनलाई कैद भुक्तानका लागि जलेश्वर कारागार चलान गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी पञ्चलाल गोलेले जानकारी दिनुभयो। दोस्रो मधेस आन्दोलनको बेला 2082मा सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले उनलाई सफाई दिए पनि उच्च अदालत जनकपुरले भने बुधबार 5 वर्षको कैद सजाय सुनाएको थियो। यसपछि प्रहरीले उनलाई गौशालाबाट पक्राउ गरेको थियो। संयुक्त राष्ट्रसंघ युएनको कार्यक्रममा अमेरिका जाने तयारीमा रहेका 4 प्रहरी अधिकारीको नाम सरकारले काटेको छ। संयुक्त राष्ट्रसंघको आयोजनामा हरेक वर्ष हुने चीफ अफ पुलिस समिटमा अमेरिका जान लागेका नेपाल प्रहरीका 2 अधिकृत र सशस्त्र प्रहरी बलका 2 अधिकृतको नाम सरकारले काटेको हो। सरकारी खर्चको मितव्ययिता भन्दै 4 प्रहरी अधिकृतको नाम काटिएको छ। दुई अधिकृतहरूको नाम काटिएसँगै अब भने नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका आइजिपी नारायण दत्त पौडेल मात्रै अमेरिका जाने हुनुभएको छ। नाम काटिनेमा दुवै आइजिपीका स्टाफ अफिसर र युएन शाखाका प्रमुख रहेको स्रोतले बताएको छ। यसअघि युएनको यस्तो कार्यक्रममा जाँदा आइजिपीका स्टाफ अफिसर र युएन शाखाका प्रमुख जाने चलन रहेको थियो। भिआइपी स्तरको कार्यक्रम हुने र आइजिपी समेत त्यहाँ सहभागी हुने हुँदा स्टाफ अफिसर चाहिने जानकारहरू बताउँछन्। युएनको कार्यक्रममा जाने भएपछि त्यहाँ आइजिपीलाई आवश्यक पर्ने सहयोगका लागि स्टाफ अफिसर अनिवार्य जस्तै हो। अन्य देशका प्रहरी प्रमुखहरू पनि आफ्ना स्टाफ अफिसरहरू लिएर जाने चलन हुन्छ, एक पूर्व आइजिपीले भन्नुभयो। संयुक्त राष्ट्र संघका सदस्यहरू भएका देशका प्रहरी प्रमुखहरू सहभागी हुने यो कार्यक्रममा पीस किपिङका बारेमा छलफल हुन्छ। त्यहाँ आफ्नो योजनाहरू प्रस्तुत गर्ने र त्यसलाई शान्ति स्थापनाका लागि लागू गरिन्छ। यो कार्यक्रम अमेरिकामा जुलाई 5 देखि 7 सम्म 3 दिन चल्ने बताइन्छ। नेपाली कांग्रेसका सभापति गगन थापाले नेपालको शिक्षा क्षेत्रमा दलीयकरणले गम्भीर समस्या निम्ताएको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शिक्षालाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक नियुक्ति र शिक्षक चयनसम्म दलगत स्वार्थ हाबी हुँदा शिक्षा प्रणाली कमजोर बनेको उल्लेख गर्नुभयो। थापाले भन्नुभयो, शिक्षामा राजनीति भयो भन्छौँ, शिक्षामा राजनीति भएन पनि भन्छौँ। वास्तवमा शिक्षामा दलीयकरण भयो। व्यवस्थापन समितिमा पनि आफ्नै मान्छे चाहियो, प्रधानाध्यापक पनि आफ्नै मान्छे चाहियो, शिक्षक पनि हाम्रै मान्छे भन्ने सोचबाट अब बाहिर निस्कनुपर्छ। त्यो राजनीति होइन, दलीयकरण थियो, अब त्यसबाट मुक्त हुनुपर्छ। उहाँले विभिन्न राजनीतिक विचारसँग आबद्ध हजारौं शिक्षकले आफ्नो पेसागत दायित्व इमान्दारीपूर्वक निर्वाह गर्दै समुन्नत नेपाल निर्माणमा महत्त्वपूर्ण योगदान दिन सक्ने बताउनु भएको छ। कांग्रेस सभापतिका रूपमा शिक्षक संगठनमा आबद्ध शिक्षकहरूलाई सम्बोधन गर्दै उहाँले विद्यालयमा आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्न आग्रह गर्नुभएको छ। सरकारले निजामती सेवामा 55 वर्ष उमेर र 30 को सेवा अवधि लागू गर्ने हल्ला चलेसँगै 3 दशकभन्दा लामो समय काम गरेका कर्मचारीहरूले राजीनामा दिने क्रम बढेको छ। सरकारले 55 वर्ष उमेर पूरा भएका र 30 वर्षे सेवा अवधि पूरा भएका कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाउने योजनासहित संघीय निजामती सेवा विधेयकको मस्यौदा तयार पारेको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेको विधेयकको मस्यौदा कानून मन्त्रालय पुगेर रोकिएको छ। विधेयक अघि बढेमा वा त्यसो नभई अध्यादेश जारी भएमा 30 वर्षभन्दा बढी अवधिको पेन्सन नपाइने ठान्दै कर्मचारीहरूले आफूले परिपक्व बनाएको सुविधा सुरक्षित गर्न भन्दै राजीनामा दिइरहेका हुन्। 55देखि 30 को योजना कार्यान्वयन हुनासाथ 2029 सालमा जन्मिएका वा 53 सालपछि निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू अनिवार्य अवकाशमा जानुपर्छ। विधेयकमा भएको व्यवस्था अनुसार त्यसरी अनिवार्य अवकाशमा जाँदा उनीहरूले अतिरिक्त सुविधा वा पेन्सन केही पाउने छैनन्। विधेयकमा निजामती कर्मचारीको अधिकतम सेवा अवधि 30 वर्ष कायम गरी पेन्सन दिने प्रस्ताव समेत छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार असारको दोस्रो सातादेखि राजीनामा दिनेहरूको क्रम बढेको छ। असार महिनाभर 114 जनाले राजीनामा दिएका छन्, जसमा 5 जना सहसचिव, 25 जना उपसचिव, 24 जना अधिकृतले राजीनामा दिएका हुन्। यो अवधिमा 60 जना सहायक स्तरका कर्मचारीले राजीनामा दिएका हुन्। असारको एक महिनाको अवधि अनिवार्य अवकाशमा जाने र राजीनामा दिनेहरूको संख्या बराबर जस्तो छ। कर्मचारीहरूको धमाधम राजीनामा आउन थालेपछि केही मन्त्रालयहरूले त्यसको प्रक्रिया रोकेका छन्। सहसचिवहरूको राजीनामा मन्त्री परिषद बैठकले स्वीकृत गर्नुपर्छ। राजीनामा पत्र नै मन्त्री परिषदमा पेश नभएर अस्वीकृत हुने जोखिम देखेपछि केही सहसचिवहरूले तयार पारेको राजीनामा समेत यतिकै राखेका छन्। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा सेवामा सूचीकृत सबै सेवा प्रदायक अस्पतालहरूलाई सेवा दिन आग्रह गरेको छ। बोर्डले 23 अर्ब 44 करोड 2 लाख 98 हजार 16 रुपैयाँ भुक्तानी गरिसकेको जानकारी दिँदै बीमितलाई उचित सेवा प्रदान गर्न आग्रह गरेको हो। आज बोर्डले सूचना जारी गरी अस्पतालहरूलाई बुझाउनु पर्ने सेवा बापतको माग दावी मंगिरसम्मको भुक्तानी गरेको र बाँकी रकम तिर्न पुनः कोष निर्माणका लागि दिगो स्रोत सुनिश्चितको काम भइरहेको जनाएको छ। बीमा कार्यक्रम अन्तर्गत निर्धारित मापदण्ड बमोजिम गुणस्तरीय सेवा उपलब्ध गराउन सूचना मार्फत आग्रह गरिएको छ। बोर्डले बीमितहरूलाई पनि स्वास्थ्य बीमा सेवाको सदुपयोग गर्न, अनावश्यक स्वास्थ्य सेवा वा परीक्षणको माग नगर्न, चिकित्सकलाई बढी परीक्षण वा उपचारको लागि दबाब नदिन पनि अनुरोध गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमको दिगोपना र प्रभावकारिता कायम राख्न भूमिका निर्वाह गर्न पनि बोर्डले आग्रह गरेको छ। सडकपेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरूले 12औं दिन पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। माइतीघर मण्डलामा भेला भई उनीहरूले आज पनि प्रदर्शन गरेका हुन्। दृष्टिविहीनहरूको माग सम्बोधन गर्न विगत 12 दिन यता उनीहरूले माइतीघरमा प्रदर्शन गर्दै आएका छन्। सडकपेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका दृष्टिविहीनहरू सरकारले व्यवसाय गर्न नदिएको बताएका छन्। सरकारले दृष्टिविहीनहरूको व्यवस्थापन सम्मानजनक रूपमा गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनु पर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग रहेको छ। माग पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने उनीहरूले बताएका छन्। नेपालका लागि बेलायतका राजदूत रब फेनले नेपाल तथा बेलायत बीच दोहोरो कर हटाउने सम्झौता गर्न तयारी भइरहेको बताउनु भएको छ। ब्रिटेन नेपाल च्याम्बर अफ कमर्सद्वारा लन्डन स्थित नेपाली दूतावासमा आयोजित UK Nepal Business and Investment Forum डिनरलाई सम्बोधन गर्दै राजदूत फेनले नेपालको नवनिर्वाचित सरकारले देशमा विदेशी लगानी भित्र्याउन सक्दो पहल गरिरहेको बताउँदै यसबारे जानकारी दिनुभएको हो। वर्तमान सरकार गठन हुनासाथ नेपालमा विदेशी लगानी भित्र्याउन थुप्रै नीतिगत निर्णयहरू लिएको बताउँदै उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको नयाँ बजेटको प्रशंसा गर्नुभएको छ। कार्यक्रममा प्रमुख वक्ता रहनुभएका राजदूत फेनले बेलायतकी इन्डो प्यासिफिक तथा समानता मन्त्री सीमा मल्होत्राले हालै नेपालको भ्रमण गरेको उल्लेख गर्दै सूचना प्रविधि तथा एआईको क्षेत्रमा नेपालीहरूले विश्व बजारमा सेवा प्रदान गर्दै आएको जनाउनु भएको छ। उहाँले युके नेपालबीच व्यापार तथा लगानी प्रवर्धन गर्न निरन्तर प्रयास गरेकामा ब्रिटेन नेपाल च्याम्बर अफ कमर्सलाई धन्यवाद पनि दिनुभएको छ। बेलायतका लागि नेपालका कार्यवाहक राजदूत विपिन दुवाडीले नेपाल बेलायत बीचको द्विपक्षीय व्यापार, लगानी प्रवर्धन तथा आर्थिक सहकार्यलाई थप मजबुत बनाउन दूतावास निरन्तर प्रयासरत रहेको बताउनुभयो। उहाँले नयाँ सरकारका नीतिबारे चर्चा गर्दै ब्रिटिस लगानीकर्ताहरूलाई पनि कुनै समस्या परे सहजीकरण गर्न दूतावास तयार रहेको बताउनु भएको छ। ब्रिटेन नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष विराज भट्टले नेपाल र बेलायत बीचको व्यापारिक सम्बन्धलाई अझ सुदृढ बनाउन संस्थाले काम गर्दै आएको जनाउनु भएको छ। उहाँले नेपालमा लगानी गर्न अहिले उपयुक्त वातावरण रहेको जनाउँदै ब्रिटेन स्थित नेपाली डायस्पोराले यसमा पहल गरिरहेको पनि बताउनुभयो। आफ्ना 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीले हिरासतमा लिएको घटनाको विरोध गर्दै महोत्तरीको गौशाला नगरपालिकाले सबै सेवा ठप्प पारेको छ। अविलम्ब रिहाईको माग गर्दै नगरपालिकाले आजदेखि सबै सेवा ठप्प पारेको हो। नगरपालिकाले विज्ञप्ति जारी गर्दै नगर प्रहरी रिहा नभएसम्म तथा कर्मचारीको सुरक्षाको प्रत्याभूति नहुँदासम्म सेवा प्रवाह गर्न नसकिने जनाएको छ। नगरपालिकाका अनुसार हिजो साँझ 5 बजे गौशाला नगरपालिकाको कार्यालयमा ड्युटीमा खटिएका 8 जना नगर प्रहरीलाई नेपाल प्रहरीको टोलीले कुनै पनि पूर्व सूचना नदिई कार्यालयभित्र प्रवेश गरी धरपकड शैलीमा हिरासतमा लिएको थियो। नगरपालिकाले उक्त घटनाको घोर भर्त्सना गर्दै यसबाट स्थानीय तहमा कार्यरत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीको सुरक्षामाथि गम्भीर प्रश्न उठेको जनाएको छ। संविधानले स्थानीय सरकारलाई प्रदान गरेको अधिकार क्षेत्रभित्र फ्रन्ट लाइनमा रहेर जिम्मेवारी निर्वाह गरिरहेका नगर प्रहरीलाई अर्को तहको सरकारले हिरासतमा लिनु स्थानीय सरकारको अधिकारमाथिको हस्तक्षेप भएको नगरपालिकाको ठहर छ। विज्ञप्तिमा घटनापछि नगरपालिकामा कार्यरत कर्मचारीहरू आफूलाई असुरक्षित र त्रसित महसुस गरिरहेको उल्लेख गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेट संशोधनको माग गर्दै प्रमुख प्रतिपक्षी दलहरूले मध्य प्रदेशसभा बैठक अवरुद्ध गरे। दोस्रो दिन पनि प्रतिपक्षी दल जसपा नेपाल र जनमतले अवरुद्ध गर्ने बेला अर्थमन्त्री युवराज भट्टराईले सदनमा उठेर जवाफ दिन खोज्नु भएको थियो। सभामुख राम आशिष यादवले पनि अर्थमन्त्रीले उठेका विषयमा जवाफ दिन चाहेको जानकारी गराउनु भएको थियो। तर जसपा नेपालका सांसद उपेन्द्र महतो र जनमतका सांसद जयकुमार यादवले अवरोधको कारणबारे धारणा राखेसँगै सभामुख यादवले बैठक अनिश्चित समयका लागि स्थगित गर्नुभएको थियो। त्यसकारण अर्थमन्त्री भट्टराईले बोल्नै पाउनु भएन। त्यहाँ राख्न खोजिएको धारणा उहाँले सार्वजनिक गर्नुभएको छ। प्रतिपक्षी दलहरूले असार 1 गते प्रस्तुत गरिएको आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा टुक्रे तथा राजनीतिक प्रभावका आधारमा योजना समावेश गरिएको भन्दै बजेट संशोधनको माग गर्दै आएका छन्। अर्थमन्त्रीका अनुसार 1 करोड रुपैयाँभन्दा कम लागतका योजना नराख्ने नीति सरकारले लिएको भए पनि जनस्तरमा अति आवश्यक रहेका समान प्रकृतिका केही साना आयोजनालाई सम्बन्धित मन्त्रालय मार्फत एकीकृत गरेर प्रस्ताव गरिएको हो। यसले साना योजना नछुट्ने र कार्यान्वयन पनि प्रभावकारी हुने विश्वास सरकारको रहेको उहाँले सञ्चारकर्मीलाई बताउनुभयो। मन्त्रालयको कार्य विभाजनको परिधिभित्र रहेर नै ती कार्यक्रमहरू समावेश गरिएको भन्दै अर्थमन्त्री भट्टराईले कार्यान्वयनका क्रममा कुनै पनि त्रुटि देखिए सरकार आवश्यक सुधार गर्न तयार रहेको बताउनु भएको छ। नेपाल चीन सीमावर्ती लप्ची क्षेत्रमा सीमा पार गरी ड्रोन उडाएको आरोपमा चिनिया सुरक्षाकर्मीको नियन्त्रणमा रहेका दुईजना नेपाली युवा रिहा भएका छन्। चिनिया सुरक्षाकर्मी र अध्यागमन प्रतिनिधिले उनीहरूलाई सिन्धुपाल्चोकको तातोपानी अध्यागमन कार्यालयका प्रमुख पदमराज सिमसिना र सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट बीओपी तातोपानीका प्रहरी निरीक्षक लीलाराम फुन्जेल सहित अन्य प्रशासनका प्रतिनिधिलाई मितेरी पुलमा जिम्मा लगाएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेका अनुसार चिनिया पक्षले आवश्यक कानूनी प्रक्रिया पूरा गरेपछि दुवै युवालाई नेपाली पक्षलाई हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। अब थप प्रक्रिया पूरा गरेर परिवारको जिम्मा लगाउने तयारी भइरहेको छ। गएको असार 12 गते लप्ची घुम्न गएका बेला काठमाडौँका मनोज प्रजापति र भरतपुरका सुदीप थापा मगरले सीमा क्षेत्रबाट ड्रोन उडाएका थिए। ड्रोन चिनिया भागमा प्रवेश गरेपछि चिनिया सुरक्षाकर्मीले उनीहरूलाई नियन्त्रणमा लिएका थिए। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी अस्थायी रूपमा आजदेखि बन्द भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का प्रवक्ता वीरबहादुर चन्दका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकिएको हो। उहाँले भन्नुभयो, वर्षाले मुहानमा पानी अत्याधिक धमिलो भएको छ। गुणस्तरमा सुधार आएपछि पुनः प्रशोधन प्रक्रिया सञ्चालन गरी पूर्व निर्धारित वितरण तालिका अनुसार पानी आपूर्ति सञ्चालन गरिनेछ। निरन्तर वर्षा भएमा काठमाडौँमा जल आपूर्ति गर्न केही समय लाग्ने बताइएको छ। चिनिया प्राविधिकले परीक्षण सम्पन्न गरेपछि 4 दिनपछि रसुवागढी नाकाको मितेरी पुलबाट गाडी सञ्चालन हुन थालेका छन्। नेपालको उत्तरी नाका रसुवागढीमा रहेको मितेरी पुलबाट आवागमन 2 दिनका लागि रोकिने भनिएकामा पुल परीक्षण गरी 4 दिनपछि सञ्चालनमा ल्याइएको हो। गएको वर्षको असार 24 गते हेल्देन खोलामा आएको बाढीले सिमेन्टको मेसिनरी पुल बगाएपछि तत्काल आवतजावतका लागि बेली ब्रिज निर्माण गरिएको थियो। बेली ब्रिज वर्षायामका लागि उपयुक्त छ छैन भन्ने परीक्षणका लागि चिनिया पक्षले गाडी सञ्चालनमा रोक लगाएको थियो। पुलको सफलतापूर्वक परीक्षण सम्पन्न गरी गाडी आवागमन हुन थालेका इलाका प्रहरी कार्यालय टिमुरेले जनाएको छ। पुलको परीक्षण गर्नका साथै नटलाई पुनः कस्ने काम सम्पन्न गरेपछि सामान आयातका लागि 22वटा कन्टेनरसहित साना तथा ठूला गाडीहरू हिजैदेखि केरुङ प्रस्थान गरेका जिल्ला प्रहरी प्रमुख अशोक थापाले जानकारी दिनुभयो।
भारत र नेपालबीच रेल सम्पर्क बढाउने दिशामा एउटा महत्त्वपूर्ण पहल भएको छ। यसको दीर्घकालीन रणनीतिक योजनाको रूपमा भारतीय रेलवे बोर्डले नेपालसँग सम्बन्धित दुई महत्त्वपूर्ण रेल परियोजनाहरूका लागि अन्तिम स्थान सर्वेक्षण FLS अनुमोदन गरेको छ। यसमा गलगलिया भारत, भद्रपुर, कालजी बजार र विराटनगर नयाँ माल जक्सन रेल लिङ्कहरू समावेश गरिएका छन्। यो निर्णयलाई नेपालको पूर्वी तराई क्षेत्रका लागि आर्थिक र रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। झापा र मोरङ जिल्लाका व्यवसायीहरूले यदि यी परियोजनाहरू साकार भएमा यसले दशकौंदेखि सडक यातायातमा निर्भर रहेको भारत नेपाल व्यापारलाई नयाँ दिशा प्रदान गर्ने विश्वास गरेका छन्। हाल धेरैजसो माल सामान सडकबाट ढुवानी गरिन्छ, जुन समयको बढी खपत र महँगो दुवै छ। रेल जडानले दुई देशहरू बीचको माल सामान ढुवानीलाई छिटो, सस्तो र सुरक्षित बनाउन सकिन्छ। झापा जिल्लाको सदरमुकाम भद्रपुर नेपालको प्रमुख सीमावर्ती सहरहरूमध्ये एक हो। यसको विपरीत दिशामा भारतको गलगलिया क्षेत्र छ। प्रस्तावित रेल परियोजनाले यस सीमावर्ती क्षेत्रलाई भारतीय रेल नेटवर्कसँग प्रत्यक्ष जोड्नेछ। यसले झापा, इलाम र वरपरका जिल्लाहरूबाट कृषि उत्पादन, चिया, काठ र अन्य वस्तुहरूको निर्यातमा उल्लेखनीय रूपमा फाइदा पुर्याउन सक्छ। नेपालको औद्योगिक राजधानी मानिने विराटनगरको लागि पनि यो योजना महत्त्वपूर्ण छ। प्रस्तावित विराटनगर नयाँ माल जक्सन रेल लिङ्कले औद्योगिक एकाइहरूलाई भारतीय रेल नेटवर्कमा अझ सहज पहुँच प्रदान गर्ने अपेक्षा गरिएको छ। यसले आयात र निर्यात लागत घटाउन र औद्योगिक लगानीलाई प्रोत्साहन गर्न सक्छ। नेपालमा विदेशी पर्यटक आगमन बढ्दै जाँदा तारे होटल तथा रिसोर्टमा लगानी पनि उल्लेख्य रूपमा विस्तार भएको छ। पर्यटन विभागका अनुसार अहिले देशभर 350 तारे स्तरका होटल तथा रिसोर्टहरू सञ्चालनमा छन्, जुन गएको वर्षको 335को तुलनामा वृद्धि भएको छ। तीमध्ये 29वटा 5 तारे होटल रहेका छन्। अहिले सञ्चालनमा रहेका तारे होटल तथा रिसोर्टमा 16,613 कोठा र 26,885 शैय्या उपलब्ध रहेका छन्। काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, भैरहवा, नेपालगञ्ज, भद्रपुर लगायत प्रमुख पर्यटकीय गन्तव्यमा स्वदेशी तथा विदेशी लगानीमा नयाँ होटल तथा रिसोर्ट खुल्ने क्रम बढिरहेको विभागले जनाएको छ। पर्यटन विभागले समय अनुकूल अन्तर्राष्ट्रिय मापदण्ड र इको टुरिज्मलाई समेट्ने गरी होटल वर्गीकरण मापदण्ड परिमार्जन गरिरहेको जनाएको छ। परिमार्जित मस्यौदा यही असार मसान्तभित्र मन्त्रालयमा बुझाइने तयारी छ। होटल संघ नेपाल हानका अध्यक्ष विनायक शाहले तारे होटलको संख्या बढ्नु नेपालप्रति विदेशी पर्यटकको आकर्षण र लगानीकर्ताको विश्वास बढेको संकेत भएको बताउनुभयो। भारतीय पर्यटकको आगमन, पर्यटन मैत्री वातावरण र अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनले पर्यटन उद्योग अझै पनि विस्तार हुने उहाँको विश्वास छ। होटल व्यवसायीहरूका अनुसार होटल क्षेत्रमा बढ्दो लगानीले रोजगारी सिर्जना, स्थानीय अर्थतन्त्रको चलायमान तथा पर्यटन पूर्वाधार विकासमा सकारात्मक योगदान पुगेको छ। अन्तर्राष्ट्रिय होटल ब्रान्डको प्रवेशसँगै नेपाली होटल उद्योगको प्रतिस्पर्धात्मक क्षमता पनि सुदृढ बन्दै गएको उनीहरूको भनाइ छ। झापा गाउँपालिका वडा नम्बर 1 र 2 अन्तर्गत कुवाडी बजार पश्चिमपट्टि बग्ने कन्काई नदीले बाँधमा तीव्र रूपमा कटान गर्न थालेपछि कुवाडी, सडकबारी र मिलन बस्तीका स्थानीयवासीमा त्रास फैलिएको छ। बाँध फुट्ने जोखिम बढ्दै गएपछि नदी किनार तथा आसपासका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। नदीको कटान निरन्तर भइरहेकाले विशेष गरी नदी किनारमा बसोबास गर्ने परिवारलाई आवश्यक सावधानी अपनाउन, अनावश्यक रूपमा नदी किनारमा आवतजावत नगर्न तथा बालबालिकालाई नदी आसपास खेल्न वा जान नदिन पनि अनुरोध गरिएको छ। स्थानीयवासीलाई अफवाहमा नलागी आधिकारिक सूचनाको पालना गर्दै सुरक्षित रहन पनि आग्रह गरेको छ। झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले जनताको जीवधनको सुरक्षा पालिकाको पहिलो प्राथमिकता रहेको बताउँदै त्यसका लागि पालिकाले कुनै पनि कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले नदीको बहावलाई नियन्त्रण गर्न मुहान फर्काउने प्रयास भइरहेको जानकारी दिँदै आवश्यक एक्साभेटर परिचालनका लागि कन्काई नगरपालिकासँग समन्वय भइरहेको पनि बताउनु भएको छ। दक्षिणी झापाको झापा गाउँपालिका लगायत विभिन्न क्षेत्रहरू वर्षेनी डुबानमा पर्ने गरेका छन्। अब विदेश खबर। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान संगठन WMO ले एल निनो आउँदो केही महिनाभित्र तीव्र रूपमा बलियो हुने चेतावनी दिएको छ। विश्व मौसम विज्ञान संगठनले विश्वका धेरै क्षेत्रमा खडेरी, अत्याधिक वर्षा, गर्मीको लहर तथा अन्य चरम मौसमीय घटनाको जोखिम उल्लेखनीय रूपमा बढ्ने बताएको समाचार संस्था AFPले जनाएको छ। संगठनले देशहरूलाई सम्भावित प्रभाव न्यूनीकरणका लागि तत्काल तयारी गर्न आग्रह गरेको छ। WMO को मासिक विश्व मौसमी जलवायु अध्यावधिक अनुसार एल निनो अवस्था अहिले नै सुरु भइसकेको छ र जुलाईदेखि सेप्टेम्बरसम्म यो बलियो अवस्थामा रहने बलियो स्तरमा पुग्ने उच्च सम्भावना रहेको छ। एल निनो समुद्रको पानी सामान्यभन्दा बढी तातेको अवस्था हो। प्रशान्त महासागरको सतहमाथिको तापक्रममा 0.5 डिग्री सेल्सियसभन्दा बढी तापक्रम वृद्धि कायम रहेको अवस्थामा त्यसको विश्वव्यापी असर पर्छ। यो असरले वायुको नियमित प्रणालीलाई खलबल्याउँदा पैदा हुने अवस्था नै एल निनो प्रभाव हो। यो घटना सामान्यतया 2 देखि 7 वर्षको अन्तरालमा देखा पर्छ र झण्डै 9 देखि 12 महिनासम्म सक्रिय रहन्छ। डब्ल्युएमओले एल निनोलाई कमजोर, मध्यम, बलियो र अत्यन्त बलियो गरी 4वटा तहमा वर्गीकरण गर्ने गरेको छ। यसपटक जुलाईदेखि सेप्टेम्बरको अवधिमा यो तेस्रो अर्थात् बलियो श्रेणीमा पुग्ने अनुमान गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय जलवायु केन्द्रहरूले तयार पारेका मोडेलहरूले मध्य तथा पूर्वी भूमध्य रेखीय प्रशान्त क्षेत्रमा समुद्री सतहको तापक्रम निरन्तर बढ्ने देखाएका छन्। अब विश्वकपको प्रसङ्ग। क्रिस्टियानो रोनाल्डोले विश्वकपको नकआउट चरणमा पहिलो पटक गोल गर्दै कीर्तिमान बनाएपछि गोन्सालो रामोसले इन्जुरी समयको चौथो मिनेटमा निर्णायक हेडर प्रहार गर्दा पोर्चुगलले क्रोएसियालाई 2-1 पराजित गर्दै अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। अतिरिक्त समयतर्फ खेल अघि बढ्ने संकेत देखिरहेका बेला रफाएल लियाओको उत्कृष्ट क्रसमाथि रामोसले दुई डिफेन्डरमाथि उफ्रिएर गरेको हेडले पोर्चुगललाई रोमाञ्चक जित दिलाएको हो। त्यसपछि थपिएको 13औं मिनेटमा जास्को भार्डिओलले गोल गर्दै खेल बराबरीमा ल्याएको जस्तो देखिए पनि भिडियो सहायक रेफरी VAR को समीक्षापछि गोल अफसाइड ठहरिएको थियो। रिप्लेमा इगोर मातानोभिचले क्रसमा हल्का स्पर्श गरेपछि बल मारियो पासालिचसम्म पुगेको र उनी अफसाइड अवस्थामा रहेको पुष्टि भएपछि गाभ्रिओलको गोल अमान्य भएको थियो। पहिलो हाफमा पोर्चुगलले खेल नियन्त्रणमा राखे पनि दोस्रो हाफमा भने क्रोएसिया बढी प्रभावशाली देखेको थियो। 53औं मिनेटमा रुबेन डियासले पूर्ण रूपमा क्लियर गर्न नसकेको बललाई इभान पेरिसिसले शक्तिशाली प्रहार गर्दै क्रोएसियालाई अग्रता दिलाएका थिए। 2 मिनेटपछि वैकल्पिक खेलाडी इगोर मातानोभिचले दोस्रो गोल गरे पनि निकोला भ्लासिच अफसाइडमा रहेकाले त्यो गोलले पनि मान्यता पाएन। त्यसपछि खेल थप रोमाञ्चक बन्यो। रफाएल लियाओको घुमाउरो प्रहार क्रस बारमा लाग्यो भने रोनाल्डोले गरेको आकर्षक फिनिस पनि अफसाइडका कारण रद्द भएको थियो। 68औं मिनेटमा प्राप्त पेनाल्टीमा रोनाल्डोले गोल गर्दै पोर्चुगललाई बराबरीमा फर्काएका थिए। कर्नरको क्रममा रेनाटो भिएगामाथि फाउल भएको VARले देखाएपछि पोर्चुगलले पेनाल्टी पाएको थियो। यो गोलसँगै रोनाल्डोले विश्वकपको नकआउट चरणमा पहिलो गोल गर्ने उपलब्धि हासिल गरे भने राष्ट्रिय टोलीका लागि आफ्नो गोल संख्या 146 पुर्याएका छन्। बराबरीपछि क्रोएसियाले लगातार दबाव सृजना गर्यो। मातेओ कोभाचिचका दुई उत्कृष्ट प्रहारलाई गोलकिपर डिएगो कोस्टाले बचाए भने मातानोभिच एक्लै गोलकिपर सामु पुगे पनि सफल हुन सकेनन्। पेटार सुचिचले गोल गरेको अर्को गोल पनि अफसाइडका कारण रद्द भयो। विश्वकपको नकआउट चरणमा सुरुवाती रोजाइमा उत्रिने सबैभन्दा बढी उमेरका खेलाडी बनेका 41 वर्षीय रोनाल्डोलाई 81औं मिनेटमा मैदानबाट बाहिर निकाल्दा उनी असन्तुष्ट देखिएका थिए। तर खेलपछि रामोसको विजय गोलले उनी टोलीका खेलाडीसँग खुसियाली मनाउँदै देखिए। अब पोर्चुगलले अन्तिम 16मा युरोपियन च्याम्पियन स्पेनसँग जुलाई 6मा अमेरिकाको टेक्सास स्थित डलास स्टेडियममा प्रतिस्पर्धा गर्नेछन् र यो खेललाई प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक खेलमध्ये एक मानिएको छ। पराजयसँगै 40 वर्षीय लुका मोड्रिचको विश्वकप यात्रा सम्भावित रूपमा समाप्त भएको छ। उनले उमेरलाई चुनौती दिँदै उत्कृष्ट मिडफिल्ड प्रदर्शन गरे पनि टोलीलाई भने जिताउन सकेनन्। पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनले गरेको रणनैतिक परिवर्तन निर्णायक साबित भयो। सुरुवातमा पोर्चुगलका आक्रमणहरू अत्याधिक रूपमा रोनाल्डोमा केन्द्रित देखिए पनि रामोस मैदान प्रवेश गरेपछि आक्रमण थप सन्तुलित र प्रभावकारी बनेको थियो। र फिफा विश्वकप फुटबलको नकआउट चरणमा भोलि बिहान 3:45 बजे साबिक विजेता अर्जेन्टिना र केप भर्डे खेल्दैछन्। यो खेल अमेरिकाको मियामी रंगशालामा हुनेछ। अर्जेन्टिना समूह जे को विजेता र केप भर्डे समूह एच को उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। फुटबल इतिहासमा यी दुई टोली बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। पहिलो पटक विश्वकप खेलिरहेको केप भर्डे समूह चरणको पहिलो खेलमै स्पेनलाई बराबरीमा रोकेर चर्चामा आएको टोली हो। स्पेनका खेलाडीले प्रहार गरेका 27 मध्ये 7वटा गोल पोस्टभित्र थिए, तर केप भर्डेका गोलकिपर भोजिनहाले उत्कृष्ट बचाउ गर्दै सन् 2010 को विजेता स्पेनलाई बराबरीमा रोकेको थियो। यो विश्वकपमा अर्जेन्टिनाका लियोनल मेसीले 6 गोल गरिसकेका छन्। केप भर्डेका लागि मेसीलाई भने रोक्नु ठूलै चुनौती हुनेछ। यो विश्वकपमा 4वटा टोली नयाँ थिए। केप भर्डे नकआउट चरणमा पुग्दा कुरासाओ, जोर्डन र उज्बेकिस्तान भने समूह चरणबाटै बाहिरिसकेका छन्। त्यसअघि विश्वकप फुटबलको नकआउटमा आज राति अस्ट्रेलिया र इजिप्ट खेल्दैछन्। यो खेल राति 11:45 बजे अमेरिकाको डालास रंगशालामा सुरु हुनेछ। त्यस्तै विश्वकप फुटबलको नकआउट चरणमा भोलि बिहान 7:15 बजे कोलम्बिया र घाना पनि खेल्नेछन्। यो खेल अमेरिकाको कन्सास सिटी रंगशालामा हुनेछ। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 19 गते शुक्रबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। आजको बेलुकी खबरमा हामीले दिनभरिका समाचारहरू प्रस्तुत गर्यौं। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँठाउँ सहरको नाम लेखिदिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।